हेलो एभ्रिवान, तपाईहरु सबैलाई म सर्जु राईबाट नमस्ते, गुड मर्निङ अनि जय मसीह। अनि आजको मेरो यो भ्लगमा तपाईहरु सम्पूर्णलाई welcome. अनि तपाईहरुको माया अनि सपोर्टको लागि पनि एकदम हृदयबाट तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। अनि आजको हाम्रो गाउँतिर वेदर चाहिँ यस्तो छ, अलिकति घमाइलो, तर घाम बढ्दै गयो भने गर्मी पनि बढ्दै जान्छ। त्यही भएर चाहिँ म अलिकति छिटो गरेर चाहिँ अहिले जङ्गलतिर जाँदैछु। एक समय चाहिँ यस्तो थियो जुन समयमा चाहिँ म आमा बाबुको होटेलमा थिएँ। त्यस समयमा चाहिँ मैले घाँस काट्दिनँ, चारो खोज्दिनँ, दामसा बोक्दिनँ भन्दा मैले त्योबाट छुट पाउँथेँ। तर अहिले आएर साथी हो, म घाँस काट्दिनँ, चारो बोक्दिनँ, दामसा बोक्दिनँ भन्दा पनि आज मैले जुनै हालतमा पनि यो गर्नै पर्छ। आमा बाउको होटेल र आफ्नो होटेलमा फरक चाहिँ त्यो रहेछ है। त्यसै कारण आमा बाबुले भनेको कुरोहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ आफ्नो दिमागमा लिएर चाहिँ अगाडि बढ्नु भयो भने फ्युचरमा तपाईँहरू यसरी घाममा होइन एसीमा बसेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। यो मेरो तपाईँहरूलाई एउटा सानो सुझाव मात्रै। अनि भन्दा भन्दै म चाहिँ अहिले निकै तल आइपुगिसकेको छु। यहाँ चाहिँ घाम निकै जोडको लागिरहेको छ। अब चाहिँ मेरो यी स्किनहरू पनि डढ्दै जान्छ है। कोही बात छैन, आफूले आफूलाई चाहिँ अलिकति ह्यान्डसमै सम्झिनुपर्छ। ल है साथी हो, मरेरै भए पनि घाँस चाहिँ ल्याइ पुऱ्याइसकियो।
अब फेरि पनि यी हँसिया बोकेर चाहिँ म दाम्सा ल्याउनु जाँदैछु। अब आफूले आफ्नो होटेल चलाउनु पर्दा चाहिँ यस्तो हुन्छ है साथी। उही अब घाम छ, यो खालको चर्को। आज चाहिँ बहुत हत्तु भयो। अब यसलाई काटिहाल्नुपर्छ फेरि पनि, चारो छैन, रेडी बनाउनै पर्छ। अब चाहिँ उकालो हिँडाइ हुँदैछ, आइपुग्न आँटेँ घर चाहिँ। घाम यता हेर्नुहोस् कि, अनि रुख भएकोमा चाहिँ अलिक शीतल छ। अब चाहिँ आइपुग्यो घर। गरम। चारो पनि रेडी भयो। अब पानी हालेर चाहिँ बाख्रालाई दिइहाल्नुपर्छ। अब हेर्नुहोस् ल। चारो पनि दिइसक्यो अनि एकदम गरम बढेर गयो। घाम पनि यहाँ माथि आइपुगिसक्यो, त्यही भएर गरम दुधको बढ्दैछ। यो भेषलाई चाहिँ अब फेरिहाल्नुपर्छ, नत्र भने यसले नै ज्वरो आउँछ भिजेर शरीरमा। यो पसिनाभित्र गाडियो भने चाहिँ ज्वरो आउँछ भन्छ, त्यही भएर फेरिहाल्नुपर्छ। अनि आजको मेरो लगभग कामहरू पनि सक्यो। अब तपाईँहरूसँग फेरि पनि यस्तै मेरो भ्लग लिएर आउनेछु। तपाईँहरू एकदम ह्याप्पी रहनुहोस्, टेक केयर,